ट्याटु हान्न मन त खासै थिएन, सबै साथीहरूले हान्नुभयो अनि तपाईँ नै हान्नुहोस् न राम्रै देखिन्छ भन्नुभयो। ए ओके त्यसो भए ठिक छ, मेरो पनि हान्ने ठाउँ छ नि होइन, ठाउँ नभएको होइन होइन, त्यसै हान्छु भनेर यसरी हानेको होइन। अब त्यो त अब भइहाल्छ नि, म अलिकति राम्रो देखियौँ, हट देखियौँ, सबैले मलाई वाउ भनुन् भन्ने त अब जसलाई पनि लाग्छ नि, लाग्दैन र होइन।
हजुर।
प्रेम प्रस्ताव कति आउँछ, ओ my God, सोच्नै सक्दिनँ। जुन कुरालाई बिक्छ होइन, अब मेरो त फेसै बिक्छ होइन, जुन कुरालाई बिक्छ त्यो चिजलाई चाहिँ मेन्टेन गरेर राम्रो बनाउनु पर्दो रहेछ भन्ने मलाई पनि लाग्यो होइन।
एकदमै। तपाईँ हेर्दै हुनुहुन्छ एक्सन कट। दर्शकवृन्द यहाँलाई नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ परेली फिल्म्सको प्रस्तुतिमा एक्सन कट। साथमा छु म किसान बिसी। नेपाली चलचित्र जगत र नेपाली गीत सङ्गीतको क्षेत्र, यसमा रहेर हामी भलाकुसारी गर्नेछौँ। यस विषयमा रहेर हामी भलाकुसारी गर्नेछौँ। आज भने तपाईँहरूको माझमा नेपालको एउटा चर्चित मोडल भन्न रुचाउँछु उहाँलाई, र गायिका पनि हुनुहुन्छ, धेरै प्रतिभाको धनी हुनुहुन्छ, एउटा चर्चित व्यक्तित्व लक्ष्मी आचार्य, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ लक्ष्मी आचार्यजी यहाँलाई।
Thank you so much.
कसरी बिताइराख्नु भएको छ दिनहरू?
आजभोलि मेरो दिनहरू त जस गीतहरू, गीत सङ्गीत त्यही हो, मोडलिङ गरिरहेको छु, जस राम्रै गइरहेछ, हेरिरहेको छु, राख्नु भएको छ तपाईँहरूले पनि।
टोटल एकदमै तपाईँको चाहिँ एकदम पछिल्लो समयमा हर कुरा चर्चामा छ। तपाईँको गीत, तपाईँको चाहिँ एउटा फिगर, तपाईँको चाहिँ एउटा मोडलिङबाट हरेक कुरा चाहिँ चर्चामा छ। र अझ भनौँ न, व्यस्त केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा?
अहिले पछिल्लो समयमा एकदम धेरै भनेको अलिकति सिङ्गिङतिर अलि बेसी बिजी भइरहेको छु।
हजुर
आज पनि भरेतिर अझै रेकर्ड छ होइन, त्यता अलिक बिजी भइरहेको छु बेसी।
हजुर। यो बिचको समयमा पनि तपाईँको समय हामीले चाहिँ काटेर लिइरहेका छौँ है।
ए होइन, हजुर खुसी लागिरहेको छ, त्यही पनि मैले आज यहाँ आएर इन्टरभ्यू दिन पाएँ। Thank you so much, फेरि फेरि पनि बोलाउनु होला।
एकदमै।
हजुर
अनि चाहिँ तपाईँको एउटा व्यक्तिगत जीवनसँग हामी सिधै जोड्यौँ है।
हजुर।
तपाईँको यो करियर, यो क्षेत्रमा कसरी लाग्नुभयो, कसरी एन्ट्री भयो तपाईँको चाहिँ?
मेरो त खासमा चाहिँ पहिल्यैदेखि गीत गाउने अब त्यो इच्छा नै थियो, रहर नै थियो। सानोमा पनि एकदम धेरै गीतहरू गाउँथेँ स्कुलको प्रोग्रामहरूमा, अनिदेखि लिएर सबै ठाउँ म सायद नगएको कुनै ठाउँ हुन्थेन होला, गएर स्टेजमा गाइहाल्थेँ।
हजुर।
अनि अब त्यस्तो गर्दा गर्दै अनि पछिल्लो समयमा जे होस् राम्रो भइरहेछ, एल्बम निकालेँ, त्यस पछाडि पनि अब सबै दर्शक श्रोताहरूले मन पराइदिनु भयो, त्यसैले राम्रो छ अहिले।
एकदमै। भनेपछि बाल्यकालदेखि नै तपाईँको चाहिँ यो क्षेत्रमा इन्ट्रेस्ट अनि त्यसपछि चाहिँ एउटा लक्ष्य।
हजुर हजुर, त्यही नै भन्नुपर्छ।
बाल्यकाल चाहिँ कहाँ बिताउनु भयो यसो तपाईँको चाहिँ?
मेरो बाल्यकाल चाहिँ मेरो सुदूरपश्चिमको टिकापुरमा हो, कैलाली।
ए एकदमै। हजुर।
मेरो गाउँमा नै बितेको बाल्यकाल चाहिँ। पछिल्लो समयमा जागिर पाएपछि धनगढी, अनि त्यस पछाडि फेरि अहिले जागिर छोडेँ, फेरि यही क्षेत्रमा इन्भल्भ छु अहिले।
काठमाडौँमा चाहिँ तपाईँ जोडिँदै गर्दा एउटा सुदूरपश्चिमबाट भनौँ न नेपालको एउटा पश्चिमी क्षेत्र, त्यहाँको एउटा संस्कृति रहनसहन र काठमाडौँको संस्कृतिसँग चाहिँ जोडिँदा तपाईँलाई कस्तो अनुभव भयो त?
हजुर। कस्तो भन्दा अब काठमाडौँ भनेको त अब अल नेपालले अब बस्ने ठाउँ हो होइन, सबैजना साथीहरू, अब धेरै अवसरका कुराहरू पनि काठमाडौँमै छ, त्यही भएको कारणले गर्दा पनि यहाँ बस्नु पर्यो।
एकदमै।
जे होस् एकदम राम्रो छ इन्भाइरोमेन्ट, जे होस् मनपर्छ।
जे होस्, अहिले चाहिँ तपाईँ चाहिँ काठमाडौँमा व्यस्त मस्त पनि हुनुहुन्छ।
व्यस्त मस्त भन्नु पऱ्यो, व्यस्त मस्त।
यो व्यस्त मस्त भन्दै गर्दाखेरि तपाईँको एउटा चाहिँ मस्त जवानी भन्ने गीत एकैचोटि चाहिँ हिटमा आएको छ, अहिले पनि चर्चामा छ होइन?
हजुर।
यो गीतको चाहिँ भनौँ न स्टार्टिङ कसरी भयो? तपाईँ आफैले चाहिँ यो गीत बनाउनु भयो अथवा चाहिँ?
यो चाहिँ खासमा के हो भन्दाखेरि यो खासमा त मैले दोहोरी गीतपट्टि अलि बढी मैले गाउने गरेको छु, दोहोरी गीतहरूमा अलि बढी सुट हुन्छ धेरैले भन्नुभएको छ, मलाई पनि लाग्छ होइन।
हजुर।
तर अब एउटा गायिका भएपछि जुनसुकै गीत पनि गाउन सक्नुपर्छ भन्ने मान्यता भएको कारणले गर्दा पनि मस्त जवानी गीत हाम्रो उता हामीहरू गुरु नै हो उहाँ, फेरि सुभाष गौतमजीको शब्द रहेको छ, अनुप रेग्मीको सङ्गीत रहेको छ।
ए हजुर।
अनि जस उहाँहरूले चाहिँ तिमीलाई यो गीत चाहिँ एकदमै सुहाउँछ, हट पनि छ होइन, राम्रो पनि छ, अनि जस राम्रो हुन्छ एकचोटि ट्राई गरी हेर न त भन्नुभयो। अनि मैले पनि ख्याल ख्यालमै त्यत्तिकै अब यति हिट हुन्छ भने भए सायद अझै धेरै प्रयास गर्थेँ होला है, मैले पनि त्यत्तिकै अब गाउँछु भन्ने सोच त थिएन, अब हुन्छ सर भनेर गाइदिइहालेँ, अनि ठ्याक्क राम्रो भइदिइहाल्यो कि स्टाइल जस राम्रो छ,
हजुर। जे होस्, वर्डहरू पनि हट छ होइन, अनि गीत पनि हट, मान्छे पनि हट, हर कुराले चाहिँ तपाईँले साथ दियो यो गीतले।
अलिकति हट नै छ।
भन्नु पर्यो, सबै कुरा चाहिँ जोड भयो कि त्यसमा चाहिँ।
यो गीतबाट चाहिँ कसैले तपाईँलाई चाहिँ नराम्रो कुराहरू त्यस्तो भन्ने केही आयो कि आएन नि त?
अब 100 जनामा 10 जना नराम्रो त भइ नै हाल्छ होइन।
हजुर।
अब हाम्रो समाज भनेको राम्रो गरे पनि उसलाई पच्दैन होइन, नराम्रो गरे पनि केही गर्न सक्दैन भन्ने खालको त हुन्छ। तर पनि आफूले आफ्नो कामलाई जहिले पनि निरन्तरता, आफूले राम्रो काम गरेर देखायो भने एक न एक दिन ए यस्तो रहेछ, हामीले नराम्रो कुरा काट्थ्यौँ, जे ऊ राम्रो रहेछ भन्ने चाहिँ त्यो बनाउन चाहिँ त्यो सक्नुपर्छ भन्ने हो।
हामी चाहिँ तपाईँको बाल्यकालसँग जोड्यौँ है।
हजुर।
तपाईँ बाल्यकालमा कस्तो हुनुहुन्थ्यो? चकचके हुनुहुन्थ्यो कि अलिकति भनौँ न जिज्ञासु हुनुहुन्थ्यो कि?
म फेरि कस्तो थियो भनेर अब स्वभाव त मेरो शान्त नै हो, तर अलिकति चकचक पनि गर्थेँ, अलि रमाइलो पनि गर्थेँ, अब सबै कुरा मिलेको थियो कि।
हजुर।
फेरि मेरो कस्तो भने अब केटी साथीभन्दा स्कुल लेभलदेखि नै केटा साथीसँग बढी चाहिँ मेरो अब घुलमिल बढी हुन्थ्यो होइन।
ए
साथीहरू पनि केटा साथी बढी, केटी साथीहरू थोरै। त्यो भएको कारणले गर्दा पनि अब यो केटा हो मैले बोल्नुहुन्न, यो केटीसँग मात्रै बोल्नुपर्छ भन्ने धारणा चाहिँ पहिलेबाट पनि थिएन।
ए
त्यो जे होस् अब चुलबुले पनि थिएँ, अब त्यो समय हेरेर म त्यो किसिमको थिएँ।
स्कुल लेभलमा चाहिँ तपाईँलाई प्रपोज गर्ने केटाहरू कतिको आयो त?
स्कुल लेभलमा त अब धेरै आउनुभयो, आउन चाहिँ जस अब कसैले पनि मन पराउनु बित्तिकै त्यो केही चिज पनि पाइ त हाल्दैन नि त, मन पराउनु भनेको राम्रो हो होइन। जस अब आउनुभएको थियो भनौँ।
तपाईँ आफैले कसैलाई त्यति मन पराउनु भएको थियो कि थिएन?
मैले त्यस्तो चाहिँ छैन।
छैन।
हजुर
किन तपाईँलाई केटाहरू मन पर्दैन कि क्या?
होइन, मन त पर्छ, जस कस्तो भने कामको कारणले गर्दा पनि अलिकति त्यो कामलाई अलि ओझेल पऱ्यो कि होइन। अब कस्तो भन्दा अब टाइम त जसरी पनि म्यानेज गरेपछि हुन्छ, नआउने भन्ने चाहिँ हुँदैन।
एकदम एकदमै
तर के भन्दाखेरि अब बोयफ्रेन्ड बनाउने तर अलि त धेरै हुन्छ नि, बोयफ्रेन्ड पनि टाइम पास गर्ने, डेटिङ मात्र जाने अथवा बिहे गर्ने मात्र त्यो किसिमको बनाउँछन्।
एकदमै।
मलाई चाहिँ त्यस्तो के हो भने अब टाइम नै हुँदैन आफूलाई, त्यही भएको कारणले गर्दा पनि अब नगरे।
अनि भनौँ न उनीहरूले चाहिँ तपाईँलाई प्रपोज गरिरहँदाखेरि अब एक्सेप्ट नगरेपछि त पक्कै पनि उनीहरूलाई फिलिङ्स नराम्रो फिलिङ्सहरू भयो होला, त्यसलाई कसरी समाधान गर्नुभयो त?
म त धेरैलाई त म अब एकदम धेरै सम्झाउँथेँ होइन। अझै ल म नो चाहिँ भन्दिनँ होइन, मेरो लागि यति वेट गर्न सक्नुहुन्छ भने ओके भन्ने कुरा हुन्थ्यो।
हजुर।
त्यति समय आउँदा आउँदै अब धेरै फोन नगर्नु होला, म फुर्सद भएपछि म आफै फोन गर्छु, यस्तो गर्ने अलिकति छोटो समय लिने, अब राम्रो कुराहरू गरेर ब्याक हुन खोज्थेँ म आफै होइन। अब 10 वर्ष 20 वर्ष वेट गर्न भने त कसैले वेट गर्दैन नि त होइन।
एकदमै।
अलि असम्भव कुराहरूलाई भन्यो भने अब उहाँहरू आफै हराउनुहुन्थ्यो पछि, त्यही हो।
जस बाल्यकाल चाहिँ राम्रोसँग बित्यो, केटी साथी भन्दा केटा साथीहरू धेरै थिए, त्यो भएको कारणले पनि तपाईँको
रमाइलो भयो त्यो, अलि रमाइलो भयो, अलि रमाइलो भयो भनौँ न।
ठिकै छ, तपाईँसँग मिठा कुराकानी भइरहेको छ र बाल्यकाल सँगसँगै तपाईँको अहिले क्षेत्रमा चाहिँ अहिलेको यो हाम्रो भनौँ न सङ्गीत क्षेत्रसँग जोड्यौँ है।
हजुर हजुर हजुर
तपाईँ एउटा गीत पनि गाउनुहुन्छ, आफै मोडलिङ पनि गर्नुहुन्छ र गीतमा पनि तपाईँ दोहोरी गीत पनि गाउनुहुन्छ। अब पश्चिमेली गीत त आफ्नै भइहाल्यो क्यारे, त्यही त, प्लस चाहिँ एउटा मोडर्न गीत गाउनुहुन्छ, यसलाई कसरी म्यानेजमेन्ट गर्न सक्नु भएको छ?
भइहाल्यो, त्यो त आफ्नै भइहाल्यो। हजुर।
अब भनौँ न कसैले लोकगीत गाउने मान्छेले मोडर्न गीत गाउन नसक्ने पनि हुन्छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब यस्तो हो, मैले अघि नै पनि भनिसकेँ, एउटा कलाकार भएपछि अब कुनै यो हिन्दी गीत इङ्ग्लिस गीत त होइन नि त होइन, अलिकति पनि मोडर्न टाइपले आधुनिक गाउने हो होइन।
एकदमै
अनि अब दोहोरी क्षेत्र भनेको त अब थाहा नै छँदैछ होइन।
एकदमै।
अब आफूलाई सुट हुने खालको गीत भयो भने आफ्नो स्वर शब्द सबै कुराहरू मिलेको छ भने गाउन सकिन्छ भनेपछि नो भन्ने त कुरै भएन, गाइन्छ। अब टाइम हो, टाइमलाई त जसरी पनि म्यानेज गरिहालिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो कि इच्छा भएपछि उपाय हुन्छ।
प्लस आफै गीत गाएर आफै मोडलिङ पनि गर्नुभएको छ।
हजुर हजुर।
जे होस् एउटा चाहिँ लक्ष्मी आचार्यलाई चाहिँ अडियन्सहरूले चाहिँ हट अनि सेक्सी मोडल पनि भन्ने गर्छन्, यसको रहस्य चाहिँ के होला?
यसको रहस्य त खासमा केही पनि होइन, भगवान्ले मलाई यत्तिकै दियो, त्यही भएर जे राम्रै छु, साथ पनि दिएछ।
अडियन्सहरूलाई चाहिँ भगवान्ले तपाईँलाई चाहिँ शरीर चाहिँ देखाउनु पर्छ भनेर भन्नुभएको छ कि कसो?
शरीर त देखाउनकै लागि हो नि त होइन, खासमा देखाउनुको लागि होइन हो नि त होइन।
एकदमै हो,
अब यति त यति देख्यो भने त के भएको छ र, यो के भएको छ?
त्यही पनि
नदेखिने चिज त छोपेकै छ नि, छोपेको छैन, देखिराख्नु भएको छ नि होइन र। त्यही भएर अब देखाउने चिजलाई देखाउन मिल्छ, नदेखाउने चिज त छोपेकै छ नि, छैन र।
हो, एकदमै।
हो, त्यही भएर अब भगवान्ले मलाई अब जस्तो पठाए म त्यस्तै छु यहाँ।
भगवान्ले कहिले साडी लगाइ भने भन्नुभएको छ कि छैन त?
साडी लाउँदा त म झनै हट देखिन्छु, त्यही भएर बरु यत्तिकोमा हट देखिँदैन।
केटाहरू चाहिँ झन् पछि लाग्ने भएको भएर।
अनि झन् पछि लाग्ने भएको कारणले गर्दा बरु यत्तिकै ठिक छ।
ओके, जेस गड गिफ्ट एउटा भगवान्ले दिएको भएर चाहिँ तपाईँले चाहिँ होइन सपोर्ट भइरहेछ।
सपोर्ट भइरहेछ झन्, भगवान्ले अब हाइट पनि दिइहाल्यो, अलिकति गोरी पनि भइहालेँ, त्यसैमा मोटी थिएँ, अहिले स्लिम भइहालेँ।
एकदमै।
अनि त्यही जस त्यही
मेन्टेन गर्नुभएको छ। अनि तपाईँको चाहिँ यो गड गिफ्ट चाहिँ यो सबै कुरा दिनुभएको छ, यो तपाईँको चाहिँ छातीमा भएको ट्याटु पनि चाहिँ गड गिफ्ट नै होला नि, होइन त?
यो त गड गिफ्ट होइन, यो त आफै गड गिफ्ट बनाएको हो, त्यस्तो गड गिफ्ट चाहिँ होइन। अब जस अब ट्याटु हान्न मन त खासै थिएन, सबै साथीहरूले हान्नुभयो अनि तपाईँ नै हान्नुहोस् न राम्रै देखिन्छ भन्नुभयो।
हजुर।
ए ओके त्यसो भए ठिक छ, मेरो पनि हान्ने ठाउँ छ नि होइन, ठाउँ नभएको होइन होइन, त्यसै हान्छु भनेर यसरी हानेको। अरू खास रहस्य केही छैन यसमा।
अझै पनि शरीरको सबै भागमा ट्याटु हान्नु मन छैन भनेपछि तपाईँ।
होइन, मन त छ तर धेरै पीडा हुन्छ, त्यसैले अब चाहिँ नहान्ने।
जस तपाईँलाई यो ट्याटुले अलिकति झन् भनौँ न तपाईँको चाहिँ आफ्नो सौन्दर्यतालाई अझ चमकता ल्याइदिए जस्तो लाग्छ होला नि त तपाईँलाई है? कहिलेकाहीँ तपाईँको ट्याटुको प्रशंसा गरिरहँदा अडियन्सहरूले अरूतिर नहेरिकन ओहो ट्याटु भनेर हेरिरहँदा तपाईँलाई छुट्टै फिलिङ्स हुन्छ होला।
होइन, अब त्यो त अब भइहाल्छ नि, म अलिकति राम्रो देखियौँ, हट देखियौँ, सबैले मलाई वाउ भनुन् भन्ने त अब जसलाई पनि लाग्छ नि, लाग्दैन र होइन?
हजुर।
सबैले मलाई राम्रो भनिदिएको भए हुन्थ्यो, अझै मैले राम्रो कामहरू गरेको भए हुन्थ्यो भन्ने त्यो किसिमको त लागि नै हाल्छ होइन।
एकदमै।
जस भनिरहेछन्, लागिरहेछ।
शरीरलाई चाहिँ मेन्टेन गरेँ, अब मोटी थिएँ, पछि चाहिँ आएर चाहिँ स्लिम पनि भयो भन्नु, कसरी मेन्टेन गर्न सक्नुभयो? अब भनौँ न भद्दा शरीर भएको मान्छेहरूलाई त यो शरीरलाई घटाउन निकै गाह्रो हुन्छ, तपाईँले त साँच्चीकै गडले चाहिँ भनौँ न शरीरलाई मेन्टेन गर्न पनि गिफ्ट नै दिनुभएको हो कि कसरी गर्नुभयो यसमा?
त्यो चाहिँ कस्तो भन्दाखेरि म पहिला चाहिँ अफिसमा काम गर्थेँ, अहिले त छोडेको छु, झन्डै एक वर्ष भइसक्यो मैले अफिस छोडेको पनि, टाइम पनि दिन नसक्ने अवस्था भयो।
हजुर। हजुर।
के भन्दाखेरि अब पहिला अफिसमा काम अब बसेरै काम गर्ने बढी भयो, खाने बस्ने रेस्ट बढी भयो। अनि अब चाहिँ के भन्दा अब एउटा भिडियो गरेपछि अनि सबैले राम्रो हुनुहुन्छ, अलि मोटोपनलाई घटाउनुहोस् न भनेपछि त अब जुन कुरालाई बिक्छ होइन, अब मेरो त फेसै बिक्छ होइन, जुन कुरालाई बिक्छ त्यो चिजलाई चाहिँ मेन्टेन गरेर राम्रो बनाउनु पर्दो रहेछ भन्ने मलाई पनि लाग्यो होइन।
हजुर। एकदमै। हजुर।
अनि जस अनि 2 वर्ष लगातार एकदम धेरै ठुलो सङ्घर्ष गरेर जस अहिले यस्तो भएको छ, जस ठिक छ, राम्रो छ।
जे होस् आफ्नो शरीरलाई चाहिँ व्यवस्थापन गर्नुभएको छ होइन त?
हजुर। अब स्वास्थ्यको केयर त गरिहाल्नुपर्छ नि, जसलाई पनि चिटिक्क परम आहा राम्रो हुँ भन्ने जसलाई पनि लाग्छ होइन, त्यही भएर अब झन् हामीले त हुनैपर्छ जस्तो लाग्छ कि, त्यही भएर।
हजुर। नेपाली सङ्गीत क्षेत्र अनि मोडलिङ क्षेत्रको करियर होइन, नेपालमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर।
भनौँ न इकोनोमिकल्ली रूपमा चाहिँ कतिको चाहिँ फड्को मार्न सके जस्तो लाग्छ? एज अ आफ्नै भनौँ न तपाईँले चाहिँ यो क्षेत्रमा लागेर चाहिँ कतिसम्म कमाउनु भयो, कतिको सेटिस्फाई हुनुहुन्छ?
यस्तो अब कमाउने कुरा भन्दा पनि अब नेपालको कलाकारको कुरा होइन, उहाँहरूको पीडाको कुरा भनौँ भनेपछि त यहाँ भनेरै साध्यै छैन होइन।
हजुर।
यो क्षेत्रमा बाँच्नै पनि गाह्रो छ, नभएको होइन, तर सङ्घर्ष पनि धेरै छ होइन।
हजुर।
सबैको मन जित्न सफल हुनु पर्यो। एउटा गीत, सामान्य एउटा गीत गाउँदा, एउटा भिडियो अडियो गर्दा नै सामान्य रूपमा पनि 2-3 लाख रुपियाँ लाग्ने गरेको छ होइन।
एकदमै, एकदमै।
तर त्यो युट्युबमा हाल्यो भनेपछि पनि धेरैले हेरिदिनु भयो भने आफ्नो ठाउँमा छ होइन, हेर्नु भएन भने नि किन हेर्नुहोस् भन्ने कुरा नि भएन होइन।
हजुर। एकदम।
त्यसैले गाह्रो त एकदमै गाह्रो छ, गाह्रो नभएको होइन, तर केही गर्दै जाँदा प्राप्ति त अलि पछि गएर प्राप्ति त हुन्छ नि त होइन।
हजुर।
केही गऱ्यो भनेपछि केही उपलब्धि त हुन्छ, नआउने कुरा होइन। अब पैसाकै लागि पनि लाग्या होइन, एउटा नाम भइरहेछ होइन। आज सायद म सुदूरपश्चिमको त्यो कुनामा हुन्थ्यो भने सायद आज तपाईँसँग यसरी इन्टरभ्यू आएर दिन सक्थेन होला, अरू धेरैजनाले मलाई हेरिराख्नु भएको छ, सायद मलाई यसरी हेर्न पाउनुहुन्थेन होला होइन।
एकदम। हजुर।
किन भन्दाखेरि आज यो क्षेत्रमा लाएर म पैसा मात्रै कमाएको भयो भने मलाई कसैले चिन्थेन होला होइन। योभन्दा अगाडि पैसा कमाएकै हो, नकमाएको भने अफिसमा काम गरेकै होइन, जस कसैले चिन्नु भएन नि त। आज म यो क्षेत्रमा लाएपछि सबैजनाले चिन्नु भयो, सबै तपाईँहरूले बोलाइराख्नु भएको छ, अन्त पनि जान्छु, स्टुडियो जानुहुन्छ, कति प्याक छु होइन, सबैले चिन्ने मौका पाउनु भएको छ। मान्छे भएर जन्मेपछि एक दिन पक्कै पनि मर्छ, तर पनि केही न केही छाप छोडेर जानुपर्छ आफ्नो भन्ने एउटा त्यो सोच हो मेरो चाहिँ।
यस
जस गाह्रो छ तर पनि जस राम्रो भइरहेछ,
भनेपछि एउटा दामभन्दा नाम चाहिँ ठुलो।
ठुलो हो भन्ने मलाई लागेको हो।
जे होस् भनौँ न विश्वको धेरै देशहरूमा पनि घुमेर आइसक्नुभयो, धेरै ठाउँमा चाहिँ आफ्नो सो गर्नुभयो होइन।
हजुर हजुर।
नेपालमा पनि धेरै ठाउँमा चाहिँ तपाईँ व्यस्तै हुनुहुन्छ हरेक स्टेजतिर।
हामी देखिरहेका छौँ।
हजुर हजुर हजुर।
कस्तो लाग्छ त्यसरी जाँदाखेरि अनुभव? एउटा अडियन्सहरूले चाहिँ त्यसरी माया गरेर बोलाइदिँदा हिजोको लक्ष्मी आचार्य र आजको लक्ष्मी आचार्यमा चाहिँ कतिको फरक पाउनु भएको छ?
फरक त अब अलिकति पनि फरक त भइहाल्छ, फरक नहुने भन्ने त हुँदै हुँदैन।
त्यही त,
जे होस् खुसी लाग्छ सबैको अगाडि मभित्र भएको एउटा कलालाई मैले देखाउन पाउँदा होइन, मैले गीत गाउन पाउँदा हजारौँ लाखौँ म त्यहाँको फ्यानहरूलाई, जे होस् मलाई माया गर्ने फ्यानहरूलाई चाहिँ मैले नचाउन पाइरहेको छु, नाच्न पाइरहेको छु, त्यसमा एकदमै खुसी लाग्छ होइन। आए जवानी एकचोटि आउँछ होइन, गयो भने त फेरि रिटर्न हुँदैन। त्यसैले अब आफूले काम गर्ने समयमा गर्न सक्नुपर्छ, आफूभित्रको क्षमतालाई बाहिर प्रकट गर्न सक्नुपर्छ भन्ने मान्यता।
प्रसङ्ग थोरै बदलौँ।
हजुर,
जवानी जस एकचोटि आउँछ, अहिले तपाईँको चाहिँ जवानी आइराखेको छ मलाई लाग्छ। त्यही भएर यति फुल त्यही भएर यस्तो फुल जस्तो फुलिराख्नु भएको छ होइन?
आइरहेछ, सबैको नि आइरहेछ होइन, तपाईँको पनि आइरहेछ, राम्रो हुनुहुन्छ।
होइन, जे होस् फुलिराख्नु भएको छ होइन त।
हजुर
तपाईँले चाहिँ जवानीको कुरा गरिरहँदाखेरि पहिला पनि प्रेम प्रस्ताव आएको थियो भन्नुभयो।
हजुर।
अहिलेको समयमा चाहिँ तपाईँलाई झन् धेरै प्रेम प्रस्तावहरू आउँछन् होला, तपाईँलाई कहिलेकाहीँ दिमागै चढ भएर आउँछ होला होइन? कसरी चाहिँ यसलाई लिनुभएको छ?
अब प्रेम प्रस्ताव कति आउँछ, ओ my God, सोच्नै सक्दिनँ, एकदम धेरै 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 आउँछ। जे होस् मैले पोजिटिभली लिन्छु। उहाँहरूले मलाई एकदम धेरै माया गरिदिनु भएको छ, मेरो कलालाई, गलालाई, मलाई सबै कुराबाट माया गरिदिनु भएको छ भन्ने कुरालाई बुझ्छु, अन्यथा त बुझ्दै बुझ्दिनँ, अन्यथा बुझ्ने टाइम नै हुँदैन। त्यसैले अब अहिले त पछिल्लो समयमा झनै बढिरहेछ।
टाइम मिलाउन पनि पर्यो अब।
अब बिस्तारै तपाईँसँग डेटिङ जानु पर्ला।
डेटिङ जान पर्यो भने चाहिँ कुन ठाउँ जानुहुन्छ?
अब तपाईँले कहाँ लिने भन्ने कुरा, म त तपाईँसँग डेटिङ जाने नि, राम्रो हुनुहुन्छ।
म त यति बेला तपाईँसँगै डेटिङ बसिरहेको छु त, अडियन्सले देखिराख्नु भएको छ
तर क्यामेरा छ नि त, क्यामेरा अफ गर्नु न एकचोटि।
होइन? क्यामेरामै डेटिङ फर्स्ट नयाँपन हुन्छ पक्कै पनि होइन?
ए त्यो त हो कि है, राम्रो हो नि त्यो त, झन् सबैले हेर्न पाउनुहुन्छ होइन हाम्रो डेटिङलाई होइन।
एकदमै, अब एकदमै
अनि तर हाम्रो अन्यथा डेटिङ हुँदैन, एकदम जियोस् राम्रो हुन्छ, रमाइलो हुन्छ, डेटिङ हुन्छ हाम्रो।
प्रोग्रामको सेटिङका लागि डेटिङ हुन्छ। एकदमै रमाइलो कुराकानी भइरहेको छ।
हजुर,
र भनौँ न, प्रेम प्रस्ताव आयो तपाईँले कहिलेकाहीँ कसैले चाहिँ I love you two भन्नुभएको छ कि छैन?
I love you to त धेरैलाई भनेको छु होइन,
स्टेजमा होइन, रियालिटीमा भने।
रियालिटीमा चाहिँ भनेको छैन। जस स्टेजमा धेरै कसैले माया गर्नुभयो भने लभ you भनेर उहाँले त भनिहाल्नुहुन्छ, love you too, thank you, thank you so much त भनिहालिन्छ होइन।
हजुर।
त्यति नभन्यो भनेपछि अब कसरी कलाकार भन्नु होइन, अब त्यो त हुन परिहाल्यो।
हजुर, एकदम
त्यस्तो रियलमा चाहिँ छैन त्यस्तो, एकदमै सिङ्गल, दुःख लाग्छ कहिलेकाहीँ,
एकदमै। सिङ्गल हुँदाखेरि चाहिँ तपाईँलाई दुःख लाग्छ।
कहिलेकाहीँ मात्रै।
तपाईँ चाहिँ डबल हुन्छु भनेपछि त पक्कै पनि डबल होइन त्रिपल चौडल ओहिरो लाग्छ होला। अनि किन दुःख मान्नु भयो त फेरि?
हो के अरे, अब
खोजे जस्तो पाउनु भएको छैन।
खोजे जस्तो भनौँ कि क्या, त्यस्तै भनौँ, खोजे जस्तो रोजे जस्तो होइन।
एकदमै आफ्नो जवानी।
अरूभन्दा पनि सबै कुराहरू बुझ्ने होइन, मेरो व्यस्ततालाई, मेरो सबै कुरालाई एउटा देखावटी राम्रो नभएर एउटा भित्रैबाट राम्रो भएको त्यस्तो सबै कुराबाट मिलेको।
हजुर।
अब राम्रो भन्नाले धनी मात्रै गाडी साडी भएको मात्रै भन्न खोजे होइन कि अहिले कतिपय मान्छेले त धनीलाई त्यस्तोलाई मात्रै हेर्ने गरेको छ, मेरो त्यस्तो छैन होइन। भित्रैबाट राम्रो हुनुहोस् होइन, बाहिर त्यत्तिकै राम्रो हुन्छ होइन।
हजुर।
अब त्यही नै हो।
तपाईँले चाहिँ यो लभ र अनि म्यारिड, विवाह र मायालाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो त आफ्नो आफ्नो ठाउँमा हुन्छ होइन। अब बिहे पछाडि पनि, अब मैले बिहे त गरेको छैन है फेरि, बिहे पछाडिको पनि एक किसिमको घर फ्यामिली एउटा अब त्यो जिम्मेवारी त्यो सबै कुराहरूको त्यो एक किसिमको हो होइन। त्यो पनि माया नै हुन्छ, नहुने त होइन होला होइन। भोलि गएर हामीले पनि बिहे गरेर बस्नुपर्छ होइन, त्यो घर फ्यामिली भएर बस्नै पर्छ।
एकदम।
अनि तर यतापट्टिको जुन छ नि लभ, त्यो अलि छुट्टै किसिमको रमाइलो हुन्छ।
हजुर।
केही समय अब बुझ्ने अवसर, घुम्ने यताउति धेरै कुराको रमाइलो माया त भइहाल्छ नि। फरक खासमा के होइन, उता अलि जिम्मेवारी बढी हुन्छ, यता अलि हुँदैन, त्यही हो।
तपाईँको चाहिँ यो एउटा मिठो उत्तरले त कतै तपाईँ अनुभवी त होइन जस्तो लाग्यो।
होइन, आजभोलि कि पढेर कि पढेर भन्छन् होइन, धेरैको हाम्रै समाजमा देखिरहेको हुन्छ अनि कतिपय भोगी पनि रहेको हुन्छ होइन।
हजुर।
ल पऱ्यो भने त भोगिन्छ नि होइन। भोलि बिहे गऱ्यो भने चाहिँ वरपरको पनि त अब दिदी आन्टी भाउजूहरूले पनि बिहे गरेको छ नि त, ए पहिला दाइले कति माया गर्नुहुन्थ्यो, बिहे गरेर ल्याएपछि माया गर्नुहुन्न पनि भन्नुहुन्छ, कहिलेकाहीँ धेरै राम्रो पनि भन्नुहुन्छ, त्यो एउटा देखाइ भोगाइ पनि हुन्छ नि त।
एकदम। भनेपछि चाहिँ तपाईँ पढेर चाहिँ यो कुरा बुझ्नुभयो।
पढेर तर वरपर सुनेर पढेर चाहिँ होइन।
ए,
हजुर,
शास्त्रहरू पढ्न चाहिँ थाल्नु भएको छैन, लभ शास्त्रहरू चाहिँ?
छैन, त्यस्तो छैन। तर त्यो पढ्न चाहिँ फेरि रुचाउँछु। फेरि मैले कहिलेकाहीँ किताबहरू पनि पढ्ने गरे हुन्छु, जस्तै सायाहरू मलाई सबभन्दा मनपर्छ त्यो सायाहरू, उपन्यासहरू अलिकति कहिलेकाहीँ टाइम भयो भने उपन्यासहरू पढ्ने गरेको छु।
सबभन्दा मन उपन्यास
अनि त्यति धेरै टाइम नै हुन्न, अब टाइम हुने बित्तिकै त्यही हो उपन्यासहरू पढ्यो। अनि कस्तो त्यहाँभित्रको मायालाई देखेपछि वाउ, मलाई पनि यस्तो भएको भए हुन्थ्यो, एउटा फिलिङ चाहिँ हुन्छ, जे होस् रमाइलो लाग्छ।
कुनै बुक पढेर अथवा फिल्म हेरेर तपाईँ मजाले रुनु भएको छ कि छैन? खै तपाईँलाई चाहिँ कहिले रुनुहुन्छ जस्तो लाग्दैन हेर्दा त, त्यही पनि।
कस्तो भन्नाले अब रुन त मान्छेको भन्छ नि, मान्छे मन हल्का बनाउनको लागि रुनु पनि पर्छ, कहिलेकाहीँ रुन पनि जरुरी हुन्छ, स्वास्थ्यको लागि फाइदा पनि हो रुनु भनेको होइन।
हजुर।
एकदम टर्चर पुग्ने गरेर रुने होइन कि कहिलेकाहीँ आँसु झार्न चाहिँ राम्रो नै हो। तर म खासमा चाहिँ रुन त रोइहालिन्छ, त्यस्तो मुभी सुभी हेरेर रोएको चाहिँ छैन, किनभने अब आफै मुभी सुभी गरिन्छ कहाँ त्यस्तो रुनतिर लागिन्छ नि, रियालिटी हुन्न नि, त्यसैले रोइन।
ओके, एकदमै। ओके दर्शकबिन, हामी यति बेला छौँ लक्ष्मी आचार्य, अहिलेको व्यस्त चर्चित मोडेल गायिका। उहाँसँग कुरा गरेर आउँदाखेरि अब तपाईँहरूको माझमा थोरै उहाँको एउटा गीत उहाँको मुखबाट सुन्न चाहन्छु। र लक्ष्मीजी,
मस्त जवानी,
मस्त अनि भिटामिन अनि अर्को पनि छ के अरे भिटामिन के ऋण खोजी खोजी ऋण खायो भिटामिन।
मेरो मस्त जवानी, भिटामिन खोजी खोजी ऋण खाए भिटामिन, भिटामिनले मलाई झन् काली बनायो हो, तर म चाहिँ गोरी छु।
तपाईँले त भिटामिनले हो कि क्या स्लिम बनाएको त्यसो भए?
होइन, खासमा चाहिँ अब लिमिटमा खायो भने त भिटामिन पनि काम लाग्छ होइन,
अनि सुन्नु न, यो मेरो अलिकति म पातलो छु है, यो के खानुपर्छ भिटामिन खायो
अलिक खानु पर्यो। त्यो सबैलाई कहाँ दिन्छ नि, त्यो त मसँग मात्रै हुन्छ नि,
अनि मलाई छुट्टै ल्याइदिनु पर्ने भयो क्या तपाईँले।
त्यसको लागि अलिकति टाइम लाग्छ।
हस् हुन्छ त, तपाईँको एउटा मिठो गीत सुन्छौँ हामी।
ए हस्, म यही अब मस्त जवानी नै, तपाईँले अघिबाट मस्त जवानी भन्नुभएको छ, एकदम धेरै गर्मी भएको जस्तो छ, अब कुल कुल हुनु पर्यो
हस् मस्त जवानी तपाईँको जवानी होइन, अहिले फ्रिजमा बसौँला नि त।
कुल हुनको लागि।
एकदमै।
हे तातिएर जवानी आफै जल्छ मेरो।
ओके, जस तपाईँले सिङ्गल छु भनिरहँदाखेरि मलाई फेरि फेरि फर्की फर्किआएर त्यहीँ प्रश्न सोध्न मन लागिरहेको छ कि यति राम्रो मान्छे पक्कै पनि खाली पक्कै पनि छैन जस्तो लाग्छ मलाई, होइन?
हजुर,
तपाईँको स्पेसल?
त्यस्तो त अब राम्री अब भनिदिनु भयो, thank you so much होइन।
हजुर,
राम्रो नराम्रो त अरूले छुट्याउने कुरा हो, म आफैले भन्नुभन्दा पनि होइन, जस मैले काम राम्रो गर्ने हो, तर त्यस्तो खासमा छैन।
एकदमै। भनेपछि दिल खाली छ,
म हाँस्छु फेरि, त्यही भएर पनि विश्वास गर्नुहुन्न कि साँच्चीकै भनेको म एकदम रियलमा एकदम सिङ्गल हो, त्यस्तो छैन। माया गर्ने त धेरै हुनुहुन्छ, तर पनि मैले अझै हाई लेभलमा पुग्नु छ, मैले धेरै कामहरू गर्नु छ, त्यही भएर अहिले त्यस्तो चाहिँ अहिले खासमा छैन। अब कोटा
दिल खाली छ, कोटा खाली छ, कोटामा चाहिँ फर्म भर्न चाहिँ अब लाइनमा बस्नुपर्ने हुन्छ।
त्यो लाइनमा बस्नु त पर्दैन, त्यो त मेरो मनलाई जित्न सक्नुपर्छ।
हो, कसैले आएर तिम्रो मनको माझमा फुल्न मन लाग्छ भनेर आइहाल्यो भने फुलाइदिनुहुन्छ क्या अरे?
फुलाउनु पर्ला। अब सिङ्गल छ होइन, कतिसम्म सिङ्गल हुने, कहिलेकाहीँ मिङ्गल पनि हुनु पर्यो नि।
ओके, छिटोभन्दा छिटो डबल हुनुहोला, शुभकामना छ।
Thank you,
विजयदशमीको सबभन्दा ठुलो शुभकामना तपाईँलाई यही नै होइन।
thank you हजुरलाई पनि।
हामी चाहिँ कुराकानीको क्रममा छौँ र थोरै प्रसङ्ग बदलेर चाहिँ तपाईँको करियरतिर जाउँ।
हजुर हजुर
योभन्दा अगाडि तपाईँ एउटा जब होल्डर हुनुहुन्थ्यो र अहिले चाहिँ टोटल्ली म्युजिक फिल्डमा एउटा राज गरिराख्नु भएको छ र एउटा करियर स्थापित भइसक्नु भएको छ भनौँ न।
हजुर हजुर हजुर।
भोलिको समयमा तपाईँको एउटा योजना के छ, यो क्षेत्रमै लागिरहने अथवा कुनै बिजनेस गर्ने के छ योजना?
यो क्षेत्रलाई त मलाई लाग्छ म रहुन्जेल निरन्तरता दिने नै हो होइन।
हजुर,
म टाढा भए पनि मान्छेको सपोर्ट त भइरहन्छ नि त, यो क्षेत्रमा एउटा इच्छा भनेको इच्छा नै हुन्छ होइन।
एकदम एकदम।
अब बिजनेस पनि मनपर्छ होइन, तर दुइटैलाई अगाडि अगाडि लानुपर्छ, बिजनेस चाहिँ अलिक पछाडि, त्यही भएर यो क्षेत्र चाहिँ अलिक बेसी नै मनपर्छ। अब यो क्षेत्रमा अहिले पनि लागिरहेको छु, भोलिका दिनमा पनि लागिरहनेछु।
भनौँ न मुभीतिर पनि पक्कै पनि तपाईँलाई अपर्च्युनिटी आइरहेको छ होला, लक्ष्मीजी ल फिल्म गर्न पऱ्यो है भनेर। त्यसलाई अब चाहिँ तत्काल हाम्रो अडियन्सहरूको माझमा एउटा फिल्महरू लिएर आउने त्यस्तो केही छ अथवा चाहिँ?
अब त्यो चाहिँ अब कस्तो भन्दाखेरि मुभीहरूको कुरा त थुप्रो भइरहेको छ होइन, मुभीको कुरा मात्रै गर्ने हो भने त अहिलेसम्म कहाँ पुगिन्थ्यो, अहिलेसम्म म हाई लेभलमै हुन्थ्यो होला।
हजुर हजुर, एकदमै।
तर पनि अब यहाँ कामभन्दा पनि कुरा चाहिँ बढी गर्ने व्यक्तिहरू बढी हुनुहुन्छ होइन।
हजुर
त्यही भएर अब कुराहरू चाहिँ भइरहेछ होइन।
हजुर
अब मलाई सुहाउने खाले होइन, मैले त्यो क्यारेक्टरमा मैले गर्दा वाउ कस्तो राम्रो गरेछ भन्ने खालको त्यो सबै कुरा मिलेको भएपछि चाहिँ मैले मुभी नै गर्छु, कुरा नै भइरहेछ।
हजुर।
अब मिलेन भनेपछि मेरो क्षेत्र त छँदैछ नि, अब निरन्तरता त दिइरहेको छु, त्यही हो।
एकदमै व्यस्त हुनुहुन्छ अहिलेको समयमा र बिस्तारै हिन्दूहरूको धेरै चाडहरू आउँदैछ र प्रत्येक चाड पक्कै पनि तपाईँले चाहिँ आफ्नो फ्यामिलीसँग बसेर मनाउन पाउनुहुन्न होला मलाई लाग्छ, किनभने स्टेजमा जानु पर्यो, अडियन्सको मायालाई चाहिँ स्वीकार्नु पर्यो होइन।
हजुर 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 हजुर
विजयादशमीको शुभकामना पनि छ अब तपाईँलाई अग्रिम। र अन्तमा चाहिँ जाँदा जाँदै मैले सोध्न भुलेका कुराहरू धेरै होलान् होइन, र तपाईँले मैले भन्नै पनि यो थियो भन्ने कुराहरू होलान्, हाम्रो अडियन्सहरूका लागि भनिदिनु न।
हजुर, thank you. हजुर, त्यस्तो छुटेको त केही पनि छैन होइन।
हजुर
छुटेको एउटै बोयफ्रेन्ड थियो, त्यो पनि छैन, एकदम सिङ्गल छु।
हजुर।
खासमा चाहिँ अब देश विदेशमा रहनुभएका सम्पूर्ण होइन, अब मेरो फ्यानहरू, अडियन्सहरू जति पनि हुनुहुन्छ, मलाई माया गर्ने होइन, मलाई जुन मान्छेहरूले अब यहाँसम्म एउटा सपोर्ट गरिराख्नु भएको छ, अझै पनि धेरै व्यक्तिहरूको एकदमै सपोर्ट नै छ। जुन आज जुन अडियन्सहरूले गरेको मायाले गर्दा म यहाँ पुगेको हुँ। सायद तपाईँहरूको माया हुन्थेन भने सायद म आज यो ठाउँमा पनि हुन्थेन होला। त्यसैले देश विदेशमा जुनसुकै ठाउँमा हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, देश विदेशतिर छरेर रहनुभएका, जतिले घर आउन पाउनुभयो खुसी गर्नुहोला, खुसी मनाउनु होला। बाहिर हुनुहुन्छ उहाँहरूले पनि रमाइलो मान्नुहोस् होइन, यो वर्ष भएन अर्को वर्षको लागि एकदमै हुनेछ भन्ने आशा गर्नुहोस्, हुन्छ पनि। मेरो तर्फबाट चाहिँ एकदमै व्यक्तिगत र तपाईँहरूको उसबाट पनि अब एकदमै ह्याप्पी दसैँ, दीपावली, तिहार, अब के के भन्छ सबै एकदमै राम्रोसँग मनाउनुहोस् भन्न चाहन्छु।
तिहार
I love you, मेरो स्पेसल
अडियन्स।
किस भन्नुपर्छ।
हस्, एउटा अडियन्सको माया सधैँभरि रहनेछ र हाम्रो पनि तपाईँलाई माया रहनेछ। सधैँभरि तपाईँलाई चाहिँ हामी माया गरिरहनेछौँ र हाम्रो यो मिडियालाई पनि माया गरिदिनु होला होइन।
हुन्छ, त्यो माया नगर्ने भन्ने त कुरै छैन, माया नगरेको भयो अनि ट्राफिकले उहाँ मलाई चाहिँ पुरा बिल काटेर पठाएको नि, अनि यति टाढा त्यो दुःख गरेर आएँ, जस खुसी लाग्यो, भेट भयो होइन। फेरि फेरि पनि अब बिल त मलाई देखेरै लानु भएन, यसो मुख खोलेको त सरी ल जानुहोस् ल भन्नुभयो, अनि के गर्ने, ओके हस् thank you भनी हिँड्यो।
बिल भन्दा नेपालको सिस्टम पनि चेन्ज होस् है, त्यो पनि भन्दैन।
अलिकति चेन्ज भयो नि। अच्छा
हस् त हुन्छ, र हामीसँग मिठो कुराकानी गर्नुभयो। फेरि पनि तपाईँलाई खोज्दै खोज्दै पछि पछि लाग्दै हामी आउनेछौँ। हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आज तपाईँहरूको माझमा हट एन्ड सेक्सी गायिका मोडेल लक्ष्मी आचार्यजीसँग मिठा कुराकानी भयो। हस् त, यस्तै रमाइला रमाइला कार्यक्रम हेर्नका लागि परेली फिल्म्सलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै परेली फिल्म्सको फेसबुक पेजमा गएर लाइक गर्न पनि नभुल्नुहोला। हस् त, म किसान बेसी पनि बिदा हुन चाहन्छु।